गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ हामी यता छोरेपाटनमा छौँ। अहिले चाहिँ भाइहरूको यहाँ स्ट्रेचिङ वार्मअप चल्दैछ। आजको हाम्रो डेस्टिनेसन चाहिँ पुम्दीकोटमा हुनेछ, जुन चाहिँ यहाँबाट 7 किलोमिटर जति अपहिल छ। यसको लागि अहिले वार्मअप स्ट्रेचिङ गर्दैछ भाइहरूले। यो छोरेपाटनको तल।
10, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10. 1, 2, 3, 4, 5, 5, 6, 7, 8, 9, 10.
सिधा सिधा। ल, अहिले चाहिँ भर्खरै वार्मअप सकेर चाहिँ हाम्रो सुरु भइसकेको छ। यसमा चाहिँ नेक्स्ट इयर केटाहरू छ।
हाम्रो चाहिँ कहाँको यात्रा रे अमर सिंह? कहाँ रे?
पुम्दीकोट।
ल ठिक छ। ल यो चाहिँ हाम्रो ए र बीको ग्रुप हो है। नेक्स्ट इयरको चाहिँ अर्को ग्रुपमा छ। केटा चाहिँ ल चाहिँ केटाहरू, म चाहिँ यहाँ है। अगाडि पनि चाहिँ केटाहरू, पछाडि पनि छ। अनि नेक्स्ट इयरको के छ केटाहरू चाहिँ छुट्टै ग्रुप छ तिनीहरूको चाहिँ। हामी चाहिँ यहाँ चाहिँ ए र बी ग्रुप मात्र छौँ है। हामी चाहिँ अहिले स्तूपाको तल आइपुगेको छौँ। लास्टको केटा नेमे लास्टबाट लिड गरिरहेछ नेमेले। नेमे कस्तो भइरहेछ? गाह्रो त भएको छैन नि? ल ठिक छ। यहीँ माथि हो स्टुपा चाहिँ। अनि अहिले चाहिँ हामी सायद चाहिँ ट्याक्सी चोक भन्छ, त्यहाँ आइपुग्न लागिसक्यौँ हामी। अब यहाँबाट 3 किलोमिटरभन्दा धेरै छ होला सायद माथि पुग्न। त्यही हो, अगाडिबाट चाहिँ शिवे गुरुजीले चाहिँ लिड गर्दै हुनुहुन्छ भने म चाहिँ पछाडिबाट ब्याकबाट छु है। हेलो एभ्रिवान है, आज अहिले चाहिँ हामी ढुङ्गे पानी आइपुगेको छौँ। केटाहरू चाहिँ त्यहाँ रहेको छ, धेरै छैन अब चाहिँ। यही हो पुम्दीकोट। गाह्रो त भएको छैन नि? ल ठिक छ, भए पनि छैन भन्नुपर्छ।
यस गुरुजी।
ढुक्क माथिसम्म पुग्ने सबै होइन। यहीँ माथि त हो पुम्दीकोट, हामी यहीँ आइपुगिसकेको छौँ। त्यहाँ तल्लोबाट चाहिँ हिँडेर जान्छौँ हामी।
मामा थाकेको।
डेभिड थाकेको छ छैन नि? अनि यता जेडी भाइले पनि हानिरहेको छ होइन जेडी? ल थाक्नु पनि हुँदैन। भान्जा के छ? गाह्रो त भएन, गाह्रो साह्रो पऱ्यो छैन यहाँ। ल अब आउनु लागिसक्यो होइन। यहाँ सन्देश पनि छ, सन्देश त अगाडिबाट दिइरहेछ है, राम्रो हानिरहेछ। यता सुजन धावकले पनि हानिरहेछ राम्रोसँग, उता दिपेशले हानिरहेछ। यहाँको नेक्स्ट इयरको भाइ विशाल भाइले पनि डेन्जर हानिरहेछ है। यता त हाम्रो जी फोर्सको धावक भइहाल्यो यहाँ अगाडि केटाहरू होइन। ल अगाडि चाहिँ गुरुजीले लिड गर्नुपर्छ होइन। यहीँसम्मको थियो हाम्रो चाहिँ। अब माथि जान्छौँ, माथि ट्याक्क पुम्दीकोटबाट भ्यू हेर्ने, फोटो खिच्ने, दर्शन गर्ने भइसकेपछि चाहिँ हामी चाहिँ होस्टेलको लागि निस्किन्छौँ है।
ल अहिले चाहिँ हामी पुम्दीकोटको ट्याक्कै तल आइसकेको छौँ। एक ग्रुपको केटाहरू यहीँ छ, यहीँसम्म जगिङमा आएको केटाहरू चाहिँ फुल्ली। अर्को ग्रुपको केटाहरू आउँदैछ होइन। शिव गुरुजी यहाँ किसिने केटाहरूले अब बी ग्रुप केटाहरूलाई कुर्छ, सँगै माथि गएर यस्तो छ यहाँ चाहिँ फेरि तल पामेतिर नि भ्यू। कसलाई हो यो फुल? सेभेन के छ? सेभेनलाई दिनु पऱ्यो भ्लग बनाउने।
नेमराज विक्रमजीको ब्लग। ल हाम्रो भाइको नाम के रे? सागर मगर। कस्तो भयो सागर मगर यहाँसम्मको रनिङ? ठिकै भयो, राम्रै भयो, गाह्रो त भएन नि? छैन। हाम्रो लिम्बुला कस्तो भयो?
दामी भएको
दामी भयो, छोडिएन नि? ल ठिक छ। हामीसित यहाँ पुलामी गुरुजी पनि हुनुहुन्छ। भ्यू चाहिँ एकदम बबालै छ है यहाँको। यस्तो भ्यू हेर्न मन लाग्छ भने तपाईँहरू हाम्रो गोर्खा फोर्स जोइन गर्न सक्नुहुन्छ। साह्रै राम्रो राम्रो भ्यू देखाउँछौँ हामीले।
हेलो एभ्रिवान, हामी चाहिँ अहिले चाहिँ पुम्दीकोट आइसकेको छौँ। केटाहरू चाहिँ यहाँ मन्दिरमा ढोग्दैछ केटाहरूले चाहिँ। अनि अरू चाहिँ माथि माथि उता उता पनि गइसकेको छ केटाहरू दर्शन गर्न। अनि यता चाहिँ पानी प्लस मुख धोइरहेको छ केटाहरूले आएर।
हुन्छ।
हुन्छ, यता चाहिँ केटाहरू यस्तो बवाल देखिरहेछ। हेलो भाइ, के छ? ठिक छ गुरुजी। अनि कस्तो भयो त आजको रनिङ?
राम्रो भयो गुरुजी।
नेक्स्ट इयर होइन? अनि रनिङ चाहिँ कति मान्छ तिमीले?
2:12मा।
अनि आएको चाहिँ कति भयो अहिले? अनि मतलब चाहिँ घरमा पनि सेल्फ हान्थ्यो होइन त्यो भनेपछि रनिङ चाहिँ भाइको बवाल छ। अनि हेभिङ चाहिँ कति हान्छ भाइले?
19।
ल ठिक छ, राम्रो। अब चाहिँ एजुकेसन नि स्टार्ट हुँदैछ होइन हाम्रो, 1 गतेबाट चाहिँ हाम्रो एजुकेसन स्टार्ट हुँदैछ। अनि भाइहरू नेक्स्ट इयर भाइहरू पनि धेरै नै भइसकेको छ, सायद 15-16 जना भइसकेको छ नेक्स्ट इयरको भाइहरू। अनि भाइ पनि छिटै आएर अब अर्को वर्षको इन्टेकको लागि चाहिँ राम्रो मेहनत गर्दैछ होइन भाइ? ल ठिक छ, ट्याक्क माथि यो ल है, हामी चाहिँ अब फर्किसकेको छौँ, अब फर्किन्छौँ। अब यहाँबाट चाहिँ भाइ चाहिँ यो नेक्स्ट इयर अब फर्किन्छौँ, केटाहरू चाहिँ गइसकेको छ। अब हामी चाहिँ सिधै अब होस्टेल गएर चाहिँ हामी चाहिँ अब चाहिँ जगिङ चाहिँ जाँदैनौँ, अब हामी हिँडेर जान्छौँ। यहाँबाट चाहिँ तल सायद 1 घन्टा चाहिँ लाग्न सक्छ। हामी चाहिँ हिँडिसकेको छौँ। हामी चाहिँ तल झरिरहेको छौँ। अनि यहाँबाट चाहिँ पामेको भ्यूहरू पनि देख्न सकिन्छ, पामे लेक साइडको भ्यू। अनि यहाँबाट चाहिँ हरियो घाँसको बिच बाटोबाट चाहिँ हामी हिँडिरहेको छौँ। तल तलसम्म चाहिँ सिँढी बनिसकेको रहेछ। धेरै भएको थियो नआएको, आइयो आज। अनि आज चाहिँ थोरै घाम चाहिँ अलिक परेको छैन, अहिले घाम परेको छैन, थोरै बादल लागिरह। साँझ चाहिँ डेन्जरै पानी परेको थियो। अनि आज चाहिँ अलि छ्याक्क छ, तर आज नि घाम चाहिँ परिरहेको छैन त्यसरी। अनि यहाँसम्म चाहिँ सिँढी बनिसकेको रहेछ अहिले चाहिँ। हामी चाहिँ अब तल रोडमा आइपुग्न लागेको छौँ। अनि यहाँ चौतारीबाट थोरै तल झरेपछि चाहिँ रोड रहेको छ, त्यहाँबाट चाहिँ हामी अब सायद रोडै रोड जान्छौँ होला।
ल अहिले चाहिँ हामी फर्किसकेका छौँ। हामीसित यहाँ सुजन छ। सुजन, कस्तो भयो माथि गएर आउँदा?
रमाइलो भएको छ।
रमाइलो भयो? हो, कतिको रमाइलो भयो?
ए धेरै नै रमाइलो भएको छ।
धेरै। खै हातले देखाउ त, हातले देखाउ त, हातले देखाउ कति रमाइलो भयो भनेर।
हात के देखाउने गुरुजी?
कति रे?
खै गुरुजी अलि पछि
ए यति। खै कहाँ पछि खै? ल
अलि पुगेन कि गुरुजी, भएन।
त्यति रमाइलो भयो। दिपेशलाई कस्तो भयो?
ठिकै भयो।
ठिकै भयो, रमाइलो भयो होइन? कतिचोटि आयो दिपेश भाइ अहिलेसम्म यहाँ?
म 5-6 चोटि आइसकेँ गुरुजी।
5-6 चोटि है। हाम्रो भान्जो फर्स्ट टाइम हो?
हजुर
फर्स्ट टाइम कस्तो लाग्यो त नि? ठिकै लाग्यो, राम्रो लागेन?
राम्रो लाग्यो।
हो, ल ठिक छ। ल है त गाइस, हामी चाहिँ फर्किँदैछौँ अहिले पुम्दीकोटबाट। हाम्रो केटाहरू यहाँ हिँडिसके सबै बाटो बाटो हात हल्लाउँदै जाने यहाँ।
हेलो
जय नेपाल।
जय नेपाल।
भोक लागेर
होइन भोक लाग्यो एकदम।
फर्केको? हामी होस्टेल जाने। कहाँ जान्छौ नत्र?
आज अन्डा करी हुन्छ गुरुजी।
नेमराज
उनको इन्टरभ्यू लिने के?
इन्टरभ्यू के लिने?
इन्टरभ्यू
इन्टरभ्यू कसको? नवीनको इन्टरभ्यू हो। नवीन तिम्रो नाम के हो भनिदेऊ त यहाँ छिटो छिटो। ल के हो तिम्रो नाम नवीन?
किरणले भन्छु भन्दा के
झर्दैछन् है यहाँ, झर्दैछन् केटाहरू, झर्दैछन्। मोटु, अब तँलाई त मोटु भन्न नपाइने भयो त यार, दुब्लाइसकिस् त, कस्तो लाग्यो दुब्लाउँदा?
ठिकै छ, ठिकै छ, ठिकै छ।
यता भन्न हेरेर किन लजाछस्? ठिक छैन? ठिक छ ठिक छ। कति केजीमा आएको थियौ रे तिमी यहाँ होस्टेल?
90
90। अहिले कति छौ तिमी?
76।
76। मेहनतिलो छ है केटो, एकदम मेहनतिलो छ। तपाईँहरू पनि यस्तो एकदम मेहनत गर्ने ठाउँ हेर्दै हुनुहुन्छ झोलावालाको। ल ल है त, मैले यहाँ यसो खोजी तलासी गर्दाखेरि मैले एउटा नयाँ कुरा भेटिसकेँ। ल हेर्नुहोस् यो झोला, ल यो झोला, झोला भाइ, ए झोला यता हेर कान्छ। तिम्रो नाम भन त यहाँ।
सन्दीप केसी।
के?
सन्दीप केसी।
सन्दीप केसी। सन्दीप केसी, यो झोलामा चाहिँ के छ तिम्रो भन त एकचोटि।
पानी छ, रेनकोट, मोबाइल।
पानी, रेनकोट, मोबाइल। रेनकोट चाहिँ किन?
म पोखराको मौसम भरे होइन।
पोखराको मौसम भरे हुन्न त्यस्तो ट्रेनिङमै रेनकोट लाएर हिँड्दिने अनि? कि स्कुल जाने त होइन अब यहीँबाट डाइरेक्ट। ल ठिक छ। भाइ चाहिँ एकदम टाठो, एकदम अलिकति धेरैसम्म माथिसम्म सोच्ने रहेछ भाइले। पोखराको मौसमको भर हुन्न भनेर उहाँ झोलामा रेनकोट हालेर हिँडेछ। तपाईँहरू पनि यतिको चाहिँ अप्नाउनु पर्छ, सतर्कता अप्नाउनु पर्छ गाइजहरू। के भन्नु होइन भाइ? पोखरा हो, भर हुँदैन पोखराको। यहाँको शुभ नाम के पर्यो होला?
लगन
लगन खेल।
यो तल्लो गाउँ हो कि?
चर्ती कला नदेखा।
तल्लो गाउँ के भन्छ कि यहाँ बल्छ
खोलेर हो कि टी सर्ट खोलेर हो
ए
होइन त्यस्तो होइन,
होइन, ए नेमराजको फेरि ज्यान पनि त्यस्तै छ, त्यही भएर हो नेमराज
म त आउन के लाइभ चाहिँ अब
लाइभ आउन गेस्ट अगाउनमा मात्र जान्छ कि गेस्टमा मात्र जान्छ कि उता
अब नआउने। फ्यानहरू बढिरहेछ, कहाँ लाइभ आउँदिनँ भनेको।
केटीको गेस्टमा मात्र जाने हो कि केटीको लाइभमा गेस्ट भएर।
ल नेमराजको लाइभ हेर्न चाहनुहुन्छ भने चाहिँ के छ टिकटक आइडी
नेमराज राणा मगर,
है यो छ।
आइराख्नु है। नेमराज खुब रमाइलो गर्छ, नेमराजले खुब रमाइलो गर्छ उहाँ टिकटकमा।
नेमराज राणा मगर हो कि यार।
जे होस् केटो रमाइलो छ यहाँ, दामी कुकुर पनि छ। ल हिँड्दैछन् यहाँ केटाहरू साँच्चै उही